Thank you so much Mahendranagar. खैनी चुरोट खान्छौ कि दाँतै कालो छ? दाँतै कालो छ, तर मैले सबैको दाँत यहाँ सेतो देखिरहेको छु, सो पक्कै पनि ढाँट्नु भएको होइन होला, खैनी चुरोट खानुहुन्न जस्तै लाग्यो। कति मिठो मुस्कानमा सेतो दाँतसँग टलक्क टल्किरहेको छ। ओके, हामी त्यहीबाट दुई लाइन गाउँ, कुटुमा कुटो सुपारी दान अत्याधिक मन पराइदिनु भएको गीत। हेर्दामा जिउ ज्यान खै लाग्दो, इमान्दारी केटोलाई, हेर्दामा जिउ ज्यान खै लाग्दो, इमान्दारी केटोलाई, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ हजुर, दिदीको मगनी भइसक्यो, दिदीको मगनी भइसक्यो, मेरै पालो छ। यहाँ जति पनि हात उठेको छ सबैजनाको पालो होला सायद, मेरो पनि छ पालो, मेरो पनि छ पालो। किनभने हामीले अहिले बालविवाह गर्नु हुँदैन नि त, होइन? बालविवाह भन्ने कुरा एकदमै नराम्रो इट्सेल्फ है। पहिला आफ्नो करियर बनाउनु पर्यो, पढ्नु पर्यो, होइन? पछि अब आफू के बन्ने त्यो आफ्नो खुट्टामा आफै उभिने हुनु पर्यो, त्यस पछाडि मात्रै पालो खोज्नु पर्यो है त। के कस्तो भयो साथीहरू? हो नि है। ओके ल, अहिलेको लागि ट्र्याक नम्बर 2 जाउँ, तर मलाई एकदमै चित्त बुझेको छैन, अलिकति साउन्ड चाहिँ ठुलो गरिदिए। Thank you so much, thank you, thank you. मेरो सानो बेलाको बानी सुनाउँछु ल। म सानो बच्चा बेलामा हुँदाखेरि एकदमै धेरै गुलियो खाने मान्छे, म अहिले पनि स्टिल अहिले मोटाइसकेको छु पहिलाभन्दा धेरै। एकदम गुलियो मनपर्छ मलाई कि, होइन? अनि गुलियो खाने बानी चाहिँ सानैबाट थियो। अनि मेरो मम्मीहरूले बोजूहरूले पनि मलाई रोएको बेला चाहिँ गुलियो फकाउँदाखेरि चाहिँ चिनी दिए सानो बच्चा बेलामा, होइन? अनि जहिले बोजूले चाहिँ चिनी